हेलो भलिबल प्रेमी साथीहरू, अवस्था जस्तो सुकै होस्, माहौल चाहे जस्तो सुकै विश्वकप होस् कि क्रिकेटको होस् कि अर्को होस् कि यता होस् कि उता होस्, भलिबल फ्यानहरूलाई चाहिँ बिर्सिँदैन है। बिर्सेको छैन, माया पनि मारेको छैन। म आइसकेँ तपाईँहरूले पर्खिनु भएको, तपाईँहरूले खोज्नु भएको कन्टेन्टको साथमा। काबा मेन्स भलिबल च्याम्पियनसिप, नेपालको नयाँ यात्रा, केही पुराना सपना र अधुरा लक्ष्य। के यसपटक इतिहास बदलिएला त? आउनुहोस्, त्यसकै विषयमा छलफल गरौँ। पहिला त ठोक्नुहोस् लाइक, ताकि अरूसम्म पनि पुगोस्, अनि सब्सक्राइब पनि गरिदिनुहोस् च्यानललाई, ताकि मलाई सहयोग पुगोस्। र इन्स्टामा, एफबीमा मलाई फलो गर्नु भएको छैन, एमराज हमाल सर्च गरेर फलो गर्न नबिर्सिनुहोस्, ताकि हामी अझै नजिक आउँ, हाम्रो माया अझै प्रगाढ होस्। काबा मेन्स भलिबल च्याम्पियनसिपमा सेन्ट्रल एसियन भलिबल एसोसिएसन अन्तर्गतका 9 देशहरू सहभागी हुँदैछन्। कम्तीमा अहिलेसम्म त त्यही भनिएको छ। केहीको टुङ्गो लागिसकेको छ भने केहीको बाँकी नै छ। पाकिस्तान भइहाल्यो एक नम्बरमा त, आयोजक हो। इरान सहभागी हुँदैछ, कजाकिस्तान, अफगानिस्तान, श्रीलङ्का, नेपाल र भारत। भारत भने सहभागिताको लागि भिजा अप्रुभलको लागि पर्खाइमा छ है त। यी टिमहरू छन् अहिलेसम्म कन्फर्म। तर जो भए पनि लिस्ट हेर्दै थाहा हुँदैन, यो साधारण प्रतियोगिता त हुँदै होइन। यहाँ खेल मात्र हुँदैन, स्तर नै मापन हुन्छ, लेभल चेक, को भन्दा को कम त। स्पेसल्ली इरान, पाकिस्तान, भारत, कजाकिस्तान जस्ता विश्वस्तरीय पावर हाउस टिमहरू भएको अवस्थामा चाहिँ नेपालको लागि प्रत्येक सेट, प्रत्येक र्याली, प्रत्येक अङ्क परीक्षा बराबरको हुनेछ। पाकिस्तान भलिबल फेडरेसनको आयोजनामा 17 असारदेखि 23 गतेसम्म, यानि जुलाई 1देखि 7सम्म इस्लामाबादमा हुँदैछ। प्रतियोगिताको लागि नेपाली टिमको अनाउन्समेन्ट भइसकेको छ। छजना नयाँ खेलाडीहरूले पहिलो पटक नेसनल टिममा स्थान बनाएका छन्। टिममा चाहिँ सुनिल बोहरा छन्, पहल गत्रा, सन्तोष विक, सरोज बर्देवा, राजेन्द्र धामी, सुरज चुनारा, निर्दोष बस्नेत, रविन नगरकोटी, हिमाल सुनारी, हरिहजुर थापा, दिपेश कुँवर र विनोद चन्द रहेका छन्। नेसनल टिममा पहिलो पटक सन्तोष विक, सरोज बर्देवा, राजेन्द्र धामी, सुरज चुनारा, हिमाल सुनारी र दिपेश कुँवर अटाएका छन्। यो टिम एकदमै सोचेर बनाइएको छ, पुरानो एक्सपिरियन्स र नयाँ जोसको मिश्रण। फेरि अहिले हेर्ने हो भने नेपालमा उपलब्ध खेलाडीहरू पनि यिनी नै हुन्, किनकि धेरै जसो त अस्ट्रेलिया गइसके। पहिला त म भन्न चाहन्छु, यी फोटोहरूको लागि हाम्रो स्पोर्ट भलिबल नेपाल र नेपाल भली जस्ता क्रिएटरहरू जो हुनुहुन्छ, उहाँहरूलाई क्रेडिट दिन चाहन्छु। मैले युज गर्नेछु उहाँहरूको फोटो। कृपया भलिबललाई यसरी नै प्रमोट गरिरहनुहोस् है त। गत महिना काठमाडौँमा आयोजना भएको थियो काबा वुमेन्स च्याम्पियनसिप। तपाईँलाई थाहा छ, नेपाल चौथो भयो। मैले त्यो कन्टेक्स्ट किन जोड्दैछु भने काबा वुमेन्स टिममा पहिलोपटक हामी पदकविहीन भयौँ र त्यो रिजल्टले एउटा वार्निङ पनि देखाइरहेको छ, कम्पिटिसन कति बढिरहेको छ भन्ने कुरा। सजिलो छैन। अनि यता पुरुष टिमले पनि अहिलेसम्म काबामा मेडल जित्न सकेको छैन। झन्डै एक दशक अगाडि नेसनल टिमले चाहिँ सेन्ट्रल जोन भलिबल टुर्नामेन्टमा काँस्य पदक जितेको थियो, जुन अहिलेसम्म नै पुरुष टिमले जितेको एक मात्र पदक रहेको छ। हो, इतिहास सोचे जति बलियो छैन, कमजोर छ, तर मौका भने ठुलो छ अगाडि। अघिल्लो पटक काबाको लागि टिम सिलेक्सन हुँदा तपाईँहरूलाई थाहा छ, धेरै नै कन्ट्रोभर्सी उत्पन्न भएको थियो। स्पेसल्ली गण्डकी प्रदेशको एकजना पनि खेलाडी क्लोज क्याम्पमा नपर्दा समर्थकहरूले चर्को आलोचना गरे, मुख्य प्रशिक्षकलाई गाली नै गरे, इभन मैले कति खाएँ होइन। तर त्यो सिलेक्सन टेक्निकल डिसिजन भन्दा पनि मलाई लाग्छ त्यो पब्लिक प्रेसर जुन विस्फोट भयो नि, त्यसपछि अझै थप चर्चा त्यस कारण भयो क्या। तर यसपटक भने कुनै पनि तलमाथि छैन, एकदमै सतर्क रहेर यो टिम छनौट गरिएको छ। यदि तपाईँले एनबी लिग हेर्नुभएको थियो भने नि, नेसनल टिममा अहिले आएका यी सबै खेलाडीहरूको शानदार प्रदर्शन रहेको थियो। यसपटक भने सेलेक्सन एकदमै जस्टिफिकेसन छ, लजिक छ यसमा। यो लाइनअपमा सबैभन्दा ठुलो मिस हुने नाम हो डिबी भट्टको। नेपालका सबैभन्दा अनुभवी र उत्कृष्ट खेलाडी, मेरो अल टाइम फेभरेट मध्येका डिबी भट्ट, उनी टिममा छैनन्। यो आश्चर्यजनक पनि होइन, उनले एनबी लिग पनि खेलेका थिएनन्। डिबी हेर्नुहोस्, खेलाडी मात्र होइनन्, उनी एउटा लेगेसी हुन्, एउटा एरा हुन्। आउने भविष्यले कुन कहानी लेख्दैछ मलाई थाहा छैन, तर नेपाली भलिबलले डिबी जतिको खेलाडी पाउन सहज छैन। उनलाई र उनको योगदानलाई नेपाली भलिबलले सदा मिस गरिरहनेछ। अनि अर्को नाम मिस भनेको शरण सामरी छेत्री। मलाई आशा थियो उनीबाट, किनकि आर्मीका उदाउँदा स्पाइकर पछिल्ला केही वर्ष यता उत्कृष्ट खेलिरहेका थिए, नेसनल टिममा पनि रेगुलर नै थिए। पछिल्लो समय जुन मैले भने फर्ममा देखिन्थे कि, तर अनफर्चुनेटली इन्जर्ड पनि भए, मोमेन्टम थियो तर शरीरले धोका दियो। अब उनी टिममा छैनन् अहिले। अरू भनेका धीरज काजी बस्नेत, सफल विक, अर्जुन नेपाली, लिबेरो सन्तोष राई अनि सुजन सुनार, शैलेन्द्र यादव पछिल्लो त्यो बङ्गलादेशमा खेलेको टिमबाट बाहिरिएका छन्। यसमध्ये सन्तोष राईको म बुझ्न सक्छु, किनकि 12 जनाको स्क्वाड हो, नेपालले एकजना मात्र लिबेरो लिनु पर्थ्यो। त्यसमा अनुभवी विनोद चन्दलाई लिएर नेपाल जाँदैछ, सन्तोष छुटे। अरू कोही अस्ट्रेलिया छन् जस्तो कि सफल, कोही कम्बिनेसनमा अटाएनन् जस्तो कि धीरजहरू होइन, अनि कसैको व्यक्तिगत कारण जस्तो कि अर्जुन। टिम सिलेक्सन पर्फर्मेन्स मात्र होइन, तपाईँको अभाइलेबिलिटी पनि हेर्छ र ब्यालेन्स पनि महत्त्वपूर्ण हो। चाहिएको समयमा तपाईँ उपलब्ध हुनुपर्छ। यसमा सबैभन्दा मलाई दुःख लागेको कहाँ छ भन्दा सुरेन्द्र केसीको लागि। ओ my God, उनी यो वर्ष तहल्का मचाइरहेका थिए, डोमेस्टिक भलिबलमा धुम मचाइरहेका थिए, तर दुर्भाग्यवश इन्जर्ड हुन पुगे अनि त्यस कारणले गर्दा यो सिलेक्सन उनले मिस गर्न पुगे र यो साइलेन्ट हार्टब्रेक हो यस पटकको यो टिमको लागि चाहिँ।
फ्यानहरूकै लागि भनौँ न। अब हेर्नुहोस्, तपाईँले नेपालको लागि नेपालको भलिबलमा सायद पहिलेकै फ्लेभर खोज्नुहुन्छ भने पहिले जस्तो छैन अहिले, त्यो मुस्किल छ हेर्नुहोस् भेट्न। नेसनल टिममा मानबहादुर श्रेष्ठ, डिबी भट्ट जस्ता खेलाडी होइन, उनीहरू बिना खल्लो महसुस त हुन्छ नै। तर एउटा कुरा भने के हो भन्दा सधैँभरि एउटै खेलाडीले खेलिरहन पनि सक्दैनन्। समयअनुसार नयाँ पुस्ता, नयाँ ट्यालेन्टहरूलाई अवसर दिँदै अगाडि बढ्नु नै खेलको स्वाभाविक प्रक्रिया हो। मैले सोसियल मिडियामा भेटेको प्रतिक्रिया मलाई एकदमै खुसी लाग्यो, किनकि अब बुझ्ने भइसकेका छन् हाम्रो भलिबल फ्यान बेस पनि। हेर्नुहोस्, अघि म बारम्बार भन्ने गर्छु नि, नेसनल टिमको सिलेक्सन जुनसुकै स्पोर्ट्स होस्, चाहे जुनसुकै देश होस् संसारमा, 100% 100% चित्त कसैको बुझाउन सकिँदैन। कोही छुट्ने र कोही दोहोरिने सिलसिला चलि नै रहन्छ। तर पनि मेरो अनुरोध के हो भन्दा भलिबल फ्यानहरूलाई, अझ पुरानो दिन सम्झिने फ्यानहरूलाई चाहिँ सम्झिनुहोस्, मुस्कुराउनुहोस्, नोस्टाल्जिया हुनुहोस्, अगाडि बढ्नुहोस्, मुभ अन हुनुहोस्। यही ट्रान्जिसन नै अहिलेको सबैभन्दा ठुलो थिम हो। मेन्स टिमले अहिलेसम्म काबामा पदक जित्न सकेको छैन, जुन मैले अगाडि भनिसकेँ कि पहिलो पटक जित्ला त भन्ने यही नै हो कि। अब कहिलेसम्म हामीले पर्खिने, कहिले कहिले हो त त्यो जित्ने? अहिलेसम्म त जितेन। त्यसैले यो टिममा पनि यसपटक पनि प्रेसर पनि छ अनि मोटिभेसन पनि छ। अब म एनालाइज गर्छु, जित्ने नजित्ने त त्यसपछि तपाईँले टुङ्गो लाउनुहोस्। यसपटक पनि नेपालभन्दा धेरै गुणा बलिया राष्ट्रहरू छन्, त्यसैले नेपालको यसपटकको यात्रा पनि चुनौतीपूर्ण त छ, तर पनि टिम आफ्नो पुरा तयारी गरेर सकेको प्रयास गर्नेछ पदक जित्नको लागि। Realistic chance plus expectation plus fighting spirit, यही कम्बिनेसनमा नेपालले अथक मेहनत गर्न चाहिँ छाड्नु भएन। प्रशिक्षक जगदीश भट्ट फेरि फर्किसकेका छन्। यसअगाडिको काबामा भरत यादवलाई जिम्मा दिएको थियो। अब उनको एक्सपिरियन्स बेन्चमा आइसकेको छ, सबै खेलाडीलाई चिनेका छन्, त्यस कारणले गर्दा थोरै आशा बढ्यो। अब नयाँ खेलाडीहरूबाट पनि आशा छ। नेसनल टिममा पहिलो पटक परेका स्पाइकर सन्तोष विकले त यो वर्ष जुन धमाका मचाए, फाइनल होस् चाहे पुरै ओभरअल लिग होस् या अन्य कुनै प्रतियोगिता, नेसनल टिममा उनलाई सही समयमा ल्याएको छ। हेर्नुहोस्, हामीले उनलाई ल्याउन ढिलो गरेनौँ, नेपालको भलिबलले पर्फेक्ट टाइमिङ सेलेक्सन। अनि सरोज बर्देवा, पहिले पनि धेरै पटक लाग्थ्यो मलाई आइसक्नुपर्ने खेलाडी थिए, तर त्यो बेला के हुन्थ्यो, सिनियर खेलाडीहरूको बाहुल्यता हुन्थ्यो टिममा र मौका पाउँदैन थिए। अनि राजेन्द्र धामीले पनि आर्मीबाट पछिल्लो समय राम्रै गरिरहेका छन्, केही सुधारोन्मुख देखेको छ उनको प्रदर्शन, अलिक कन्फिडेन्स बढेको छ उनको प्रदर्शनमा हेर्दा चाहिँ। तर मेरो यदि व्यक्तिगत तपाईँ कुरा गर्नुहुन्छ भने म सबै खेलाडी एक्साइटिङ ट्यालेन्ट त हुन्, तर सुरज चुनारामाथि मेरो नजर चाहिँ विशेष छ, किनकि ब्रिलियन्ट ट्यालेन्ट, सुदूरपश्चिमका हुन्। आर्मीको टिमबाट डेब्युमै सनसनी मचाए लिगमा, अति नै शानदार। डिबीको अझ जर्सी नम्बर 6 लगाउने गर्छन्, त्यसैले पनि त्यो जिम्मेवारी काँधमा उनको थप बढेको छ, किनकि डिबीको लेगेसी अति नै ठुलो छ। त्यो 6 नम्बर जर्सी लगाएर मात्र हुँदैन, त्यो रिपिट गर्न पनि सक्नुपर्छ डिबीको लेगेसीलाई। तर मैले फर्स्ट टाइम जब देखेको थिएँ नि उनलाई खेलिरहेको आर्मीको टिमबाट, जस्ट वाउ, इम्प्रेसन सुरुमै छाडिसकेका थिए उनले। All the best. हिमाल सुनारीको लागि त गत वर्ष छनौट नहुँदा महाभारत नै चल्यो, उनी पनि आएका छन्। अब सायद अहिलेको समयमा नेपालको भलिबलमा सबैभन्दा चर्चित नाम, उनको सिग्नेचर स्पाइक नै काफी छ, भाइरल नै छ। अन्तत उनले स्थान बनाएका छन् नेसनल टिममा। हिमाललाई हेर्ने धोको फाइनलले पुर्याउँदैछ फ्यानहरूको। हेर्नुहोस्, स्टोरी लाइन खोज्दै जाने हो भने धेरै छन्, प्रेसर, रिडेम्सन, एक्सेप्सन, यो सबै लागु हुनेछ हिमालमाथि। अनि लुम्बिनीका दिपेश कुँवर गएको लिगमा खिल्जी युथ क्लबबाट खेले होइन, अनि मणिमुकुन्द भलिबल क्लबबाट नै उदाएका हुन् दिपेश। उनको लागि पनि राम्रो लाग्यो मलाई, किनकि लिग पनि राम्रो गएको थियो, डिजर्भ गर्थे, उनी समावेश भएका छन्। यी सबै नयाँ खेलाडीहरूलाई पहिला त धेरै धेरै बधाई छ नेसनल टिमको लागि, अनि शुभकामना छ, तपाईँहरूको नयाँ अध्याय सुरु भएको छ करियरमा। अब भने म बाँकी केही पुराना अनुहारले पनि जिम्मेवारी अझै थप किन उठाउनुपर्छ भन्न गइरहेको छु। आउटसाइड हिटर हेर्ने हो भने तपाईँ सुनिल बोहरा, पहल गतराज यस्ता खेलाडीहरू छन् नि, अब उनीहरूले सम्हाल्नुपर्नेछ नेसनल टिम, किनकि उनीहरू अनुभवी भइसके। दुवै खेलाडीले डोमेस्टिक होस्, नेसनल, इन्टरनेसनल लेभल उत्कृष्ट प्रदर्शन गरेर आफ्नो क्यापासिटी कति छ त्यो देखाइसकेका छन्। स्पाइक होस्, रिसिभ, डिसिसिभ पोइन्टहरू दिलाउनु होस् या ब्याककोर्टको डिफेन्स होइन, यो रोलमा उनीहरू निकै नै राम्रा छन् र अहिलेको सायद सबैभन्दा हटकेक ट्यालेन्टहरू दुईजना, नेपालको ब्याकबोन अफ अट्याक अनि सुरज चुनारा जस्ता महत्त्वपूर्ण रूपमा हेरिएका खेलाडी उनीहरूसँग हुनेछन् साथमा। सँगै सन्तोष विक, सरोज बर्देवा रोटेट हुँदै खेल्नेछन्। सबै पावरफुल र जोसले भरिएका छन्। हेर्नुहोस् त, अस्तिसम्म सुनिल पहलहरू युवा थिए, हामी उनीहरूलाई युवा भन्थ्यौँ, नयाँ, तर अहिले अब नयाँ खेलाडीहरू आइसकेपछि सुनिल बोहरा, पहल गतराज जस्ता खेलाडीहरू चाहिँ उनीहरूमाथि अब जिम्मेवारी थपिएको छ भनौँ। उनीहरू चाहिँ अब सिनियर भइसके, अब उनीहरू जुनियर होइनन्, नयाँ होइनन्। त्यही एक्सपिरियन्सलाई अब उनीहरूले प्रुभ गर्नुपर्ने समय आएको छ, किनकि जिम्मेवारी लिनुपर्छ। मिडल ब्लकमा नृपध्वजको जोस तपाईँलाई थाहा छ होइन, रविन नगरकोटीको एक्सपिरियन्स अनि हिमालको स्टाइलिस गेम प्लेले ब्लकलाई ढुक्क बनाएको छ। म त्यसमा डिफेन्सिभ एक्सपर्ट लिबेरो विनोद चन्दको त अझ मैले कुरै जोडेको छैन, असम्भव जस्तो लाग्ने डिफेन्स पनि उनले गरिदिन्छन्। त्यसैले पनि होला कि म यो पटक चाहिँ ब्लक अनि डिफेन्सबाट एकदमै सेटिस्फाइड छु, होपफुल पनि छु। चित्तै बुझ्ने खालको ब्लक र डिफेन्स हुन्छ कि भन्नेमा आशावादी छु।
किनकि डिफेन्स विन्स म्याचेस। हेर्नुहोस्, यो माइन्डसेट देखाएर खेलोस् नेपालको टिमले। हो, चिरणको लागि मलाई अलिकति अलिकति फिल हुन्छ, किनकि डोमेस्टिकमा आउटस्ट्यान्डिङ गइरहेको छ, पछिल्ला केही वर्ष यता कन्सिस्टेन्ट छन् उनी। तर मलाई लाग्छ उनको पालो आउला बिस्तारै, धैर्यपूर्वक मेहनत गरिरहन्। चिरणको लागि चाहिँ म अहिले यही सल्लाह दिन चाहन्छु, किनकि डिजर्भ गर्ने खेलाडी हुन्, एकदम अनुशासित, नेसनल टिममा डिजर्भ त गर्छन् हेर्नुहोस्, तर अब 12 जना खेलाडी अनफर्चुनेटली उनी परेनन्। फेरि टुर्नामेन्टमै फर्क्यौँ। नेपालको रिसिभ र सर्भिस मात्र राम्रो भइदिने हो भने कम्तीमा 50% अट्याकरहरूको लोड कम हुन्छ, त्यो हामीलाई थाहा छ। किनकि यो सबैको बिचमा उभिएका छन् अनुभवी क्याप्टेन सेटर हरिहजुर थापा, उनको ब्याकअपमा दिपेश छन्। गेम कन्ट्रोल गर्ने की निर्णायक यो दुईजना हुन्, डिस्ट्रिब्युटरहरू। अब अन्तिममा म क्लोजिङ गर्छु। यो टिम नपत्याउने तरिकाले राम्रो बनेको छ, ब्यालेन्समा फर्मेसन भएको देखिन्छ। जगदीश भट्टले सबैलाई राम्रोसित जज गरेर छानेका छन्। कमजोरीलाई अहिलेबाट एड्रेस गरेर चिनेर तयारी गर्ने र निडर भएर मैदानमा उत्रिने, कोर्टमा भनौँ न। यदि त्यस्तो गर्यो भने सरप्राइजिङ रिजल्ट नआउला भन्न सकिँदैन, किनकि पोटेन्सियल छ, बिलिभ चाहिन्छ। एउटा टेस्ट पनि हो। के नयाँ पुस्ता तयार छ त? के नेपाल ट्रान्जिसनलाई सक्सेस बनाउँदैछ त? के यो पटक इतिहास बदलिएला त? यी प्रश्नहरू धेरै छ। अब उत्तर खोज्ने काम पनि टिमकै हो। हामी सबैजना भने आशावादी छौँ। अब त्यो उत्तर आउला नआउला त्यो त थाहा हुनेछ असारको महिनाको लगभग कति गते भने मिति आफै याद गर्नुहोस्, मैले बिर्सी पनि सकेँ। तपाईँहरू भने याद के गर्नुहोस् भन्दा लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोस् भनेर है त। Thank you very much.